असोज 19 गतेभित्र यी 5 राशीलाई हुँदैछ मनग्य फाइदा, 2 राशीलाई घोर सन्ताप, यी काम कसैले नगर्नु। विक्रम सम्वत 2081 साल असोज 13 गते आइतबारदेखि असोज 19 गते शनिबारसम्म, यानि कि सेप्टेम्बर 29 देखि अक्टोबर 5 सम्मको साप्ताहिक समय कुन राशिका लागि कस्तो छ त, कसरी बित्नेवाला छ त यो साता तपाईको, कुन राशिले यो साता के गर्ने, कुन राशिले के नगर्ने, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिकै राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे, तपाईको जय होस्। सबैभन्दा पहिले कुरा गरौँ ग्रहको स्थिति, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पार्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। मिथुन राशिमा मंगल गएर बसेका छन्। सिंह राशिमा चन्द्रमा विराजित देखिन्छ, विराजित भएको अवस्था छ। कन्या राशिमा सूर्य, बुध र केतु गरेर तीन तीनवटा ग्रह बसेको अवस्था छ। तुला राशिमा शुक्र, कुम्भ राशिमा शनिदेव विराजित र मीन राशिमा राहु बसेको अवस्था। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् तपाईको राशिमा कस्तो फल मिल्नेवाला छ त यो साता, यानि कि तपाईको यो साता कसरी बित्दैछ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो असोज 19 गते भित्रको समय अनुकूल नै देखिन्छ। धनलाभको योग देखिएको छ तपाईका लागि। तपाई आफ्नो काममा फोकस हुनुहोस् है यो समयमा। 3 अक्टोबर यानि कि 17 गतेबाट तपाईको विशेष लाभको समय सुरु हुने देखिन्छ। शारदीय नवरात्र सुरु भएपछिको समय तपाईका लागि अनुकूल मान्न सकिन्छ। जग्गा जमिन व्यापार व्यवसायमा गरेको प्रयास पनि तपाईका लागि सफल नै, अनुकूल नै, लाभप्रद नै देखिन्छ। तपाईले विचार पुर्याउनु पर्ने दुईवटा कुरा, एउटा कुरा बाढीमा नियन्त्रण, दोस्रो स्वास्थ्यमा हेक्का, भनेको स्वास्थ्यमा गडबडी आदिको योग पनि तपाईका लागि देखिएको छ। खानपानमा उच्च सतर्कता अपनाउनुहोला, लापरवाही गर्दै नगर्नुहोला। यो साताका लागि रातो रङको प्रयोग तथा नियमित माता दुर्गाको पूजा उपासना गर्न नबिर्सनुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि यो साता कार्यक्षेत्रमा सफलताको योग देखिन्छ। आफ्नो करियरको विषयमा सजग रहने बेला भने आएको छ। जागिरदारीहरूका लागि, काम पेसा परिवर्तन गर्नेहरूका लागि पनि समय अनुकूल नै छ। प्रयास भने जुझारु रूपले गर्नुहोला है। पेसा व्यवसाय परिवर्तन गर्न चाहेकाहरूका लागि पनि यो समय अनुकूल मान्न सकिन्छ। व्यापार व्यवसायमा पनि कोसिस खेर जाने छैन। आफ्नो घर परिवारलाई समय दिने, घर परिवारका कुराहरू सुन्ने समय पनि हो तपाईँका लागि हो है। आफ्नो मनमा नकारात्मक विचार बोकेर हिँड्नुभयो भने तपाईलाई कुनै पनि क्षेत्रबाट लाभ हुँदैन। यो कुरा पनि तपाईले यो समयमा विचार पुर्याउनु पर्ने देखिन्छ। तपाईलाई विशेष गरी बिहिबार, शुक्रबार र शनिबार यी तीनवटा दिन विशेष अनुकूल देखिन्छ यो साता। र तपाईले केसरी रङको नियमित प्रयोग तथा माता दुर्गाको पूजा आराधना गर्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। यो साता भनेको शारदीय नवरात्रको प्रारम्भको साता पनि भएको कारणले माता दुर्गाको आराधना त हरेक राशिका लागि उत्तम लाभदायक नै देखिन्छ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि एकदम महत्त्वपूर्ण सप्ताह मान्न सकिन्छ। व्यवस्थापनको कार्यमा कुनै पनि कामको व्यवस्थापिकीय पक्षको जिम्मा तपाईले लिनुभयो भने बडो सजग ढङ्गले पुरा गर्न सकिनेछ। जागिरमा पेसामा आफ्नो स्थिति सुधार्नका लागि पनि यो समयमा आफ्नो प्रयास तेज गर्नुपर्ने देखिन्छ है। मनमा अनेक विचारहरूसँगै अलिकति तपाईमा एग्रेसन, अलिकति क्रोध बढी पैदा हुन सक्छ, कन्ट्रोल गर्नुहोला। लडाईँ झैझगडा आदिको, विवाद आदिको योग पनि छ, सचेत रहनुहोला। सवारी साधन चलाउँदा, सवारी साधन चढ्दा एकदमै सावधान रहनुपर्ने समय छ। अर्को कुरा तपाईका लागि आफ्नो स्वभावमा विनम्रता प्रयोग गर्नुहोस्। 17 गते, 18 गते र 19 गते यी तीनवटा दिन तपाईका लागि बढी अनुकूल, बढी लाभदायक मान्न सकिन्छ। क्रिम कलर अथवा सेतो रङको प्रयोग तपाईका लागि लाभदायक मान्न सकिन्छ यो साता भने माता दुर्गाको दुर्गा चालिसा तपाईले नियमित रूपमा पाठ गर्ने गरेको पनि तपाईलाई अनुकूल हुनेछ। सप्ताह सुखद बित्नेछ। कर्कट राशिको पालो। कर्कट राशिका जातकका लागि आफ्नो काममा मेहनत बढाएर लैजानुपर्ने समय आएको छ। आलस्यता बढेर जान सक्छ, आलस्यताको परित्याग गर्नुको विकल्प छैन। मेहनत गर्ने समय हो यो। तपाईले आफ्नो घर परिवारको सल्लाहमा गरेको निर्णय तपाईका लागि राम्रो देखिन्छ। र अर्को कुरा, हतारमा कुनै पनि निर्णय तपाईले नलिनुहोला, भनेको हतारको निर्णय तपाईका लागि नोक्सानदायक देखिन्छ, सतर्क रहनुहोला। तपाईका लागि 3 अक्टोबर र 4 अक्टोबर यानि कि 17 गते र 18 गते बढी अनुकूल, बढी लाभदायक समय छ। महत्त्वपूर्ण काम गर्नका लागि यो समय भनेको 17 र 18 गतेको समय तपाईले चुन्न अथवा प्रयोग गर्न सक्नुहुनेछ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्न तपाईलाई सल्लाह छ। खर्च पनि तपाईको साता अलि बढी देखिन्छ। खर्च कन्ट्रोलमा विशेष सावधानी अपनाउनुहोला। तपाईले पहेँलो रङको नियमित प्रयोग तथा नियमित रूपमा माता दुर्गाको मन्दिर दर्शन गरेको एकदमै राम्रो हुन्छ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ यदि यसो गर्नुभयो भने। अब पालो अर्को राशिको सिंह राशिको। सिंह राशिका जातकले आफ्नो काम, पेसा, व्यवसाय आदिमा अलि बढी ध्यान दिनुपर्ने समय आएको देखिन्छ है। मेहनती समय छ, खर्च बढी छ, तपाईको नोक्सानी घाटा जुन भइरहेको छ केही समयदेखि त्यसको कटौतीका लागि, त्यसको परिपूर्तिका लागि पनि तपाई आफ्नो काममा बढी ध्यान दिनुपर्ने समय आएको छ। जागिरदारीहरूको लागि पनि खर्च बढी छ, बचतमा फोकस हुनुहोस् भन्ने तपाईलाई सल्लाह भयो। स्वास्थ्य अनुकूल नै छ तपाईको लागि, खानपानमा भने तपाईले विचार पुर्याउनुहोला। नवरात्रि सुरु हुने सप्ताह हो यो समय, त्यसैले आध्यात्मिक भइदिनुहोस्, थोरै समय निकालेर मन्दिर दर्शन गर्ने, दुर्गा पूजा आदि गर्ने गर्नुहोला। तपाईका लागि बिहिबार, शुक्रबार र शनिबार यी तीनवटा दिन बढी अनुकूल मान्न सकिन्छ। केसरी रङको नियमित प्रयोग तथा माता दुर्गालाई रातो फूल चढाउने गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। कन्या राशिको कुरा। कन्या राशिका जातकले आफ्नो काममा कुनै पनि प्रकारको हतार नगर्नुहोला। पहिलो कुरा त आफ्नो स्वभावमा गुस्सा र एग्रेसनको भाव नराख्नुहोला, पुरा संयमित रहनुपर्ने समय देखिन्छ है कन्या राशिका जातकलाई यो समय। व्यापार व्यवसायमा अलि बढी मेहनत गर्नुपर्ने अवस्था हुन सक्छ। जागिरदारीहरूका लागि समय अनुकूल नै छ। तपाईले आफ्नो हर चिजमा विनम्रता राख्नुहोला, चाहे घर परिवारभित्र चाहे घर बाहिर किन नहोस्। जे भइरहेछ नि तपाईले आफ्नो विनम्रता गुमाएर भइरहेको छ भन्ने नबिर्सनुहोस्। यो समयमा सचेत रहनुहोला। यो सल्लाह तपाईका लागि भयो। लामो दूरीको यात्रा यो साता नगर्नुहोला। केसरी रङको नियमित प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नु। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ कन्या राशिका जातकका लागि। कन्यापछि पालो तुला राशिको। तुला राशिलाई यो असोज 19 यानि कि अक्टोबर 5 भित्रको समयमा भाग्यको पुरा सपोर्ट देखिन्छ। पहिलो कुरा त धन आगमनको नयाँ मार्ग बन्ने योग तपाईका लागि आएको छ। प्रयास र मेहनतमा कति पनि कमी आउन नदिनुहोला। नयाँ अवसरहरू प्राप्त हुने खालको समय छ तपाईका लागि यो सप्ताहमा है। आफ्नो आय आम्दानीमा खर्च पनि त्यत्तिकै बढी देखिन्छ। आय आम्दानी पनि छ, खर्च पनि छ। खर्च भने कन्ट्रोल गर्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। घर परिवारका लागि समय दिनु, उनीहरूका कुरा गर्नु अथवा उनीहरूका कुरा सुन्नु पनि तपाईका लागि अनुकूल हुने देखिन्छ। समय शुक्रबारको दिन ज्यादा अनुकूल छ तपाईका लागि। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि सेतो रङको नियमित प्रयोग तथा सप्ताहभर सेतो रङको प्रयोग तथा माता दुर्गाको आरती गर्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। तपाईलाई यो पुरा शुभफल प्राप्त हुनेछ, लाभ मिल्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि सप्ताह एकदमै महत्त्वपूर्ण देखिन्छ। तपाईको नेतृत्व क्षमतामा वृद्धि भएर जाने समय आएको छ यति बेला है। यो साता शारदीय नवरात्रको प्रारम्भ हुने भएकोले पनि यो समय र सप्ताहमा तपाईले एक्टिभ भएर काम गर्न सुरु गर्नु पर्यो। एउटा कुरा है, अवसर प्राप्त हुनेछ तपाईका लागि। विभिन्न कामका अवसरहरूले पनि तपाईलाई पछ्याउनेछ। तपाईको प्रयास र जुझारुपनको चाहिँ आवश्यकता देखिन्छ। व्यापार व्यवसायमा पनि तेज प्रयास खेर जाने छैन, प्रयास चाहिँ दमदार हुनु पर्यो कि। तपाईका लागि 17, 18, 19 यी तीनवटा दिन बढी अनुकूल देखिन्छ। शुभ रङ तपाईका लागि रातो देखिन्छ यो सप्ताहका लागि। नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्, आफूलाई सकारात्मक राख्नुहोस्, अल्छीपन र नेगेटिभिटीलाई परित्याग गर्नुहोस्। तपाई नोक्सानीबाट बच्नुहुनेछ, पुरा लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशिका जातकका लागि। अब पालो धनु राशिको। धनु राशिका जातकका लागि यो सप्ताह भाग्यको साथ सपोर्ट प्राप्त हुने देखिन्छ। पहिलो कुरा जग्गा जमिन बिक्री खरिद बिक्रीमा दुवैमा तपाईका लागि मुनाफाको समय छ। मान सम्मानमा वृद्धि भएर जानेछ यो सप्ताह तपाईका लागि। जागिरदारीहरू, धनु राशिका जागिरदारी मित्रहरू थोरै लचकदार हुनुपर्ने जरुरी देखिन्छ है। तपाईको व्यवहारमा, तपाईको आचरणमा, बोलीमा लचकदारको आवश्यकता देखिन्छ। तपाईकै लागि राम्रो कुरा गर्दैछु मैले है। व्यापार व्यवसायका लागि समय अनुकूल नै देखिन्छ। खुब मेहनत गर्नुहोस्, लाभदायक समयको योग बनेको छ तपाईका लागि, व्यापारी मित्रहरूका लागि। विशेष गरी तपाईका लागि 5 अक्टोबर यानि कि 19 गतेको दिन बढी महत्त्वपूर्ण विशेष अनुकूल लाभप्रद देखिन्छ। तपाईले पहेँलो रङको नियमित प्रयोग तथा माता दुर्गाको आरती गर्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो मकर राशिको। मकर राशिका जातकका लागि लामो समयदेखिको समस्या, टेन्सन जुन थियो त्यो हल भएर जाने समय आएको देखिन्छ। सप्ताहको मध्य समय मङ्गलबार र बुधबार तपाईका लागि अनुकूल समय देखिन्छ।
यो समयमा सुतेर, गफ चुटेर, गलत कर्म गरेर, गलत सोच बोकेर नबिताउनु होला, तपाईँलाई यो सल्लाह भयो। अर्को कुरा, यात्राबाट पनि तपाईँलाई लाभ नै देखिन्छ। कुनै पनि भ्रमण, यात्रा आदिको प्लान योजना थियो भने पनि तपाईँका लागि लाभकै समय छ। तपाईँलाई यो साता कुनै मिटिङ, बैठक आदिबाट पनि लाभ प्राप्त हुने देखिन्छ। भेटघाटको अवसर नगुमाउनु होला। अर्को अनुरोध सल्लाह तपाईँका लागि, सेतो रङको प्रयोग तथा माता दुर्गाको आराधना यो सप्ताहका लागि खुब महत्त्वपूर्ण अथवा लाभप्रद देखिन्छ। सुखदायी, खुशदायी बन्नेछ। मकर राशिका जातकले यति कार्य गर्न सक्नुभयो भने। मकर राशिपछि पालो अब कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो समय महत्त्वपूर्ण हुँदाहुँदै पनि आफ्नो करियर रिलेटेड कुनै पनि निर्णय भने यो असोज 19 गतेभित्र नगर्नुहोला है। पेसा जागिर बदल्ने, काम छोड्ने, काम चेन्ज गर्ने मनस्थिति छ भने कृपया यो गलत कदम, यो गलत निर्णय यति बेला गर्दै नगर्नुहोला। यो कामका लागि यो समय अनुकूल छँदै छैन। व्यापार व्यवसायमा धैर्य र संयमताको आवश्यकता देखिन्छ। धैर्यतापूर्वक र संयमतापूर्वक काम गरेको राम्रो होला। इमोसनल भएर कुनै पनि निर्णय तपाईँले नगर्नुहोला। धैर्य रहने समय हो यो तपाईँका लागि है। तपाईँले यो समयमा आफ्ना परिवारका कुरा सुन्ने, परिवारलाई समय दिने, तपाईँ नियमित रूपमा मन्दिर दर्शन गर्ने गरेको तपाईँलाई राम्रो हुनेछ। यो समय भनेको अध्ययन र प्लानिङको समय हो लाभका हिसाबले तपाईँलाई। तपाईँले यो समयमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्योसँग सम्बन्धित प्लानिङहरू, योजनाहरू बुनेको पनि राम्रो हुनेछ है। आकाशे रङको नियमित प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। पालो मीन राशिको। मीन राशिका जातकका लागि यो साता पुरै धैर्यता अपनाउनु पर्ने देखिन्छ है। मनमा जुन खालको उथुल पुथुल तपाईँमा मच्चिएको छ नि यति बेला, यसलाई शान्त राख्नुहोस्। पहिलो कुरा त तपाईँले कुनै पनि हतारको निर्णय गर्दै नगर्नुहोला। यति बेला गम्भीरतापूर्वक काम गर्नुहोस्। कुनै महत्त्वपूर्ण निर्णय नगर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने यो साता कृपया रोक्नुहोस् भन्छु म तपाईँलाई, नगर्नुहोस्। लामो दूरीको यात्रामा पनि ननिस्कनुहोला यो साता। अन्जान व्यक्तिको भरोसा पनि नगर्नुहोला मीन राशिले यो साता। पहेँलो रङको प्रयोग नियमित रूपमा गर्नुहोस्। नियमित माता दुर्गाको चरणमा आफूलाई राख्नुहोस्। आफूलाई जति सक्दो शान्त राख्नुहोस्, गम्भीरतापूर्वक काम गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो साताको साप्ताहिक राशिफललाई यहीँ सकेको छु। यो साता तपाईँका लागि अनुकूल बन्न सकोस्। अर्को साताको साप्ताहिक राशिफलमा फेरि हाम्रो भेट हुनेछ। मेरो पेजलाई फलो गरिदिन म तपाईँलाई अनुरोध गर्छु। कृपया केही समय अगाडिदेखि मैले मेरा भिडियोहरू तपाईँका लागि प्रस्तुत गर्दै आएको पेजमा केही समस्या आएको कारणले मैले नयाँ पेजको शुभारम्भ गरेको छु। त्यो पेजमा अपनत्व राखेर फलो गरेर साथ दिनुहोला। बिदा चाहन्छु। जय होस्।